Guys, good morning, welcome back to my channel, new day new vlog। तो कैसे आप सब लोग? बस बढ़िया, बहुत बढ़िया। आपका मेरे जाना ठीक हो इंशाल्लाह। तो चाहिँ नेक्स्ट डे हो हाम्रो घरमा। आज चाहिँ हाम्रो फोर्थ डे हो, 4 डे हो, 4 दिनको दिन। आज चाहिँ हाम्रो डे 4 घरमा। हामी चाहिँ बस्दैछौँ। सन्दिलो बनाउँदै हुन्छ, लुङ्गी हेर्दै हेर्दै आलुको पराठा, फोन हेर्दै हेर्दै दिदीले बनाउँदै हुन्छ मस्तले। यता नि सोनु सेफ दिदी, अब सोनु दिदी डेली नेपाल आएदेखिको सेफ हो। अहिले चाहिँ यता बस्दैछौँ, हामीले चाहिँ नास्ताको वेट गर्दैछौँ। सो त्यही गाइस, एकछिनमा भेटौँ न। पराठा बनिसक्यो एउटा, हामीले खाइ नै सक्यौँ गाइस। कस्तो राम्रो। अनि पराठा बेबीले बनाएको।
राम्रो राम्रो।
हँ, राम्रो भयो, मिठो भयो। यता गाइस, हाम्रो नास्ता आइसक्यो। खुट्टा राम्रोसँग बस्न, सन्धिले खान्छ, मैले खान्छु। त्यही गाइस, एकछिनमा भेटौँ, बाई बाई। मम्मीले बुनेको यो दिदीले यस्तो हात लगाउन गयो हेर्नु सक्छ। मम्मी
होइन, अरू मैले बुनेको टपरी
ठुलो ठुलो टप्परी बनाउनु सक्नु भइसक्यो। बाउ भन्दै हो कि होइन दिदीले?
होइन होइन,
हो। यसलाई केही थाहा भयो, यो त भर्खर सुतेर उठ्यो हो।
भर्खर यत्रो बेर घुमेर आएको हामीहरू।
के को भर्खर अघिदेखि 4
कति राम्रो बनाउनु भएको छ मम्मीले,
गाइस, हेर्नु सक्नुहुन्छ मैले बुनेको अरे आँट।
त्यही भएर यत्रो बेर घुमेर आएर। त्यही गाइस, एकछिनमा भेटौँ ल, बाई। ए मम्मी रोटी बनाउनुहुन्छ गाइस। यहाँ भैलो खेल्न छन्।
ए गर्नटियामा आइपुग्यौँ हामी।
यति हो भैलो खेल्ने।
ए भैलो खेल्न। ए झिलिमिली झिलिमिली। ए को झिलिमिली। ए बत्तीको झिलिमिली। ए फुलको झिलिमिली। ए हामी वनवास। ए छेप पानीले चेप सानो भैलो भनेर नहेप।
नाच्ने होइन फेरि, नाच न नाच
बाटो यो जुली नागेको धेरै होइन 150 मागेको।
नाच नाच नाच, खै त नाच्ने होइन। दिदीले यत्रो बेर यहाँ बसेर प्र्याक्टिस गर्नुभयो।
ल ए अर्को
मम्मीले यो ठक्क नै बनाएर भइसक्नु भयो।
पानीपुरी हाम्रो।
ठुलो पानीपुरी हो।
मुख भएन अटाउनु होला। यो फेरि पछिसम्म खान ठिक हुन्छ नि, तताएको
केही हुन्न यसमा, किन किन उल्ली लाग्छ न, चिपचिपा हुन्छ यो त।
सिलाइहाल्छ।
हुन्छ,
राम्रोसँग गराउनु।
वाह वाह, क्या बात है, क्या बात है।
आयो त रोटी बनाउनु सदा तैँलाई बोल न।
खतरा बनाउनु, राम्रो बनाउनु भएन,
छिटो गर्नु न। त्यस्तो छ पाल पार्न नि भित्र। वाह मस्त बन्यो नि, देख्नु मैले बनाएको आटा।
अन्डा कस्तो बनाउनु?
राम्रो
दामी भयो त सुरुको त।
अँ क्या, तातो पानीले मुछ्छ मिठो।
चिसोले एकदम फेरि।
तातोले मुछेको भए अरू ज्यादा फुल्किन्थ्यो फुट्थ्यो।
सिकाइ चाहिँ सक्छ। अब दिदीले बनाउनुहुन्छ अरे, दिदीको बनाएको हेरौँ हामीले।
म त बुढाले खुवाउँदा मात्र फेरि निद्रा सुतेँ।
को दिने मामाले?
यो दिदीले बनाएको होइन, यो मम्मीले बनाएको। दिदीले अब बनाउँछ न।
अहिले सिधा खोजिदिएको।
यो
अब दिदीको पालि, दिदीले बनाउँदै हुन्छ,
हो त सिधा गर।
हेरौँ कस्तो बनाउनुहुन्छ।
जान्दैन म त।
उल्टो नघुमाए।
यही पोलो पोलो हात, पोलो पोलो हात तातो तेलमा हाल्नुभयो।
अनि
छ्या, यहाँ त कस्तो राम्रो गराउन त देऊ न हात।
पोल्यो।
पोले होइन के
अँ, कस्तो चोबलले जस्तो मान्थ्यो म त,
कस्तो
डुनट जस्तो गराउनु भयो।
मलाई पनि धेरै आउँछ कि जान्दै जान्दैन कि।
अब यसपछि लास्ट एउटा ट्राई गर्नु है।
कस्तो यहाँ त हुन्छ नि हो न।
अँ,
मलाई चाहिँ यहाँ आउँछ आउनु।
भयो है र तेल त तर त्यत्रो नहालेछ त्यो गोबर पनि।
राम्रो भयो दिदीले बनाएको पनि।
त्यस्तै देख्यो कि डोनट
अन्त डोनट जस्तै देख्यो त्यो फुर्दिन के त्यो ठुलो भयो भने भित्रबाट पाक काँचो हुन्छ।
भित्र पाक्दैन।
ल भयो, हुन त भयो हो नि त, उसमा दोकानमा बनाउँछ नै त्यस्तै।
सन्जीले डोनट बनाउनु भयो।
अरू
फेरि अर्को ट्राई
अलिक ठिक्क ले के, तेरो हातमा त थोरै अठाउँछ र, अझै थोरै ले नि हुन्छ,
यति यति
भयो भयो के अरे अझ त्यति हो। अब
नआत्तिकन अलि पर पर अब
राम्रो भयो, ठिकै भयो यो। दिन्न र
रुक्न लास्ट लास्टमा बनाउली कि छोरी, तैँले त अस्ति नै बनाइदिनु।
दिने कि देखो न यत्रो हो त।
सन्जीले राम्रो बनाउनु भयो। गाइस दिदीले बनाएको यो टुटेको रोटी,
यस हुन्छ टुटेको, यो टुटेको
ब्रोकन रोटी हो। यताबाट देखाइदिइहालेँ मैले, ब्रोकन रोटी हो, सबैको टुट्यो एक कुन्टा एक कुन्टा। दिदीले बनाउन इच्छा त झल्ली जस्तो देखि
किन घुमहरू पर्छ उता।
अनि आगो बाला त
सक्छ। दिदीले बनाएको टेढेमेढे रोटी
उहाँ बोर्डरमा पुगुन्सम्म त यहाँ कृष्णनगर आएर नि घर पुगिन्छ।
बोर्डर पनि लामो छ।
त्यो नबिग्रिने यहाँ हिजो अस्ति बनाएर फाल्थेँ, हिजो
गाइस, दिदीको टेढेमेढे रोटी यो हेर्न,
अहिले हेर्न सक्नुहुन्छ
टपरी
एकातिर फुटेको एकातिर सुकेको।
पाँचवटा छ, दुईवटा टपरी, 10-11वटा जुना सुकेको मजा।
अब फेरि हेर्न सक्नुहुन्छ तपाईँहरूले।
आएर मैले के गर्नु, राति त निद लाग्यो, म त सुतिहालेँ 5 बजे।
फोन वा वा वा
मस्त मोटो बनाइदियो।
भान्जीले भ्याउनुहुन्न क्या जान।
आए के अब
कला किन्दी के र कपडा त्यस्तो
तल किन देखाएर कपडा औ हजुर भन्नु न।
टुटोस्
बनाउनलाई म इन्डियन हो र इन्डियन बनाउनलाई किन भुलौँ त होइन।
चलाउने बेला झुड आयो।
सक्नुहुन्छ मैले बनाएको रोटी।
बनाएँ दुई बहिनीले, मैले चाहिँ 6-7वटा मात्रै बनाएँ, दुई बहिनीले बनाएँ।
रोटी
हो त्यो होइन,
म पनि आएको के भनेन
लत्तै यिनी हाँसिँदो चलिन्छ र लत्तै गएको कि एक पाखो त त्यो केटाहरूले गराउँछ नै त्यस्तै हो।
ऊ लगाएर हिँड्ने कोही दिन पनि।
ए यहाँ मम्मीले माला बनाउँदै हुनुहुन्छ, मम्मी फुलहरू बनाउँदै हुनुहुन्छ यहाँ मजाले माला लाउनलाई। हामी चाहिँ भैलो हेर्न जानलाई गाइजहरू। सो सो गाइज हेर्न सक्नुहुन्छ हामी यस्तो राति राति भैलो खोज्न हिँड्यौँ, हेर्न त होइन, भैलो कहाँ छ भनेर खोज्न हिँड्यौँ। पहिला भैलोले मान्छे खोज्थ्यो, अहिले मान्छेले भैलो खोज्दै हिँड्यौँ। यो सालमा त होइन एउटा भैलो हेर्न पाइन्न जस्तो छ। भैलो खेल्न लागेको 3 दिन, सुरु भएको 3 दिन भइसक्यो। त्यही घर अगाडि टिक्ला टुक्ली आएर खेलेको मात्र अरू भैलो हेर्न त जात्रै भयो। हामी यहाँ घरदेखि कति अगाडि आइसक्यौँ, तर यो चोकमा पनि भैलो छैन। हाम्रो चोकमा पनि छैन, यो चोकमा पनि छैन। अब 4 नम्बर पुटलतिर हिँड्दै जानु पर्ला भैलो हेर्न। यो सालमा एउटा भैलो नहेरिकन दसैँ तिहार जाला जस्तो छ। हेरौँ, हिँड्दै गर्छौँ, कहिलेसम्म भेटिन्छ। सो त्यही गाइज हेरौँ,
हो गाइस हो, हो गाइस हो,
बाई बाई गाइज। होइन कस्तो लाग्दैछ हिँडेर?
कता रमाइलो, खुट्टा दुखेर बहुत मजा आइरह।
सो बाई बाई।
देखाउ न झिलिमिली
हाम्रो गाउँको गाइज फेमसवाला अहिले न्यू क्याफे हेर्न सकिन्छ। अब त्यहाँ
सबै मान्छेहरूको भैलो खोज्दै हिँड्दै गऱ्यो।
कहाँ छ कहाँ छ भन्दै
यहाँ सबै मान्छे भैलो खोज्दै हिँडेछन् यो सालमा।
अब गाउँतिर पैसा दिँदैन, त्यही भएर भैलो नि हुँदैन।
पहिला भाग्थे मान्छेहरू भैलोदेखि, अहिले खोज्दै हिँडिरहन् भैलोलाई कहाँ छ कहाँ छ
बरु पैसा ल्याएको बेला यतातिर छिर्न हुन्थ्यो, पाइन्थ्यो कि उसवाला मोमो, कुन मोमो अरे होइन, झोल मोमो होइन, भनौँ न बरु पैसा
झोल मोमो। सो त्यो गाइज एकछिनमा भेटौँला, बाई। सो गाइज हामी यहाँ भैलो हेर्न गयो, हामी आउने बित्तिकै भैलो सक्यो।
अब त्यहाँ चोकमा पनि हामी आउने बित्तिकै भैलो हेर्नु भयो।
चोकमा पनि अब उताको चोकमा पनि हामी आउने बित्तिकै भैलो सक्यो त, यहाँको चोकमा पनि हामी आउने बित्तिकै भैलो सक्यो। अझै दिदी आउनुभयो, यहाँ सङ्गीता दिदी आउनुभयो गाइज, हेर्न सक्छ। अब हामी जान्छौँ।
चोकाइमा न त्यहाँको नि भैलो उठाएर हिँड, यहाँ पुग्यौँ बल्ल बल्ल, यहाँको भैलो निक्ल्यो।
4 नम्बरको भइल लाइभ हो ल
नाइ भ्लग हो भ्लग।
ल ल
ब्लगर हो
लाउनु फोन
बे। मैले पार्टी सेट लगाउनु थिएँ नि,
फोन गाइज, अब हामी जाँदैछौँ 4 नम्बर।
लाउँछु लुङ्गी लाउँछु। ल ल यो होइन, यो हेलमेट खस्सको जान्छ कि। ल
सो त्यो अब 4 नम्बर जान्छौँ, एकछिनमा भेटौँला गाइज, बाई बाई।
हेलो गाइस,
सो गाइज अब जाँदै हामी पनि भैलो छ र हामी जाँदैछौँ। अब मजाले गाउँको भैलो नभेटेर अब 4 नम्बर गाउँमा भैलो नभेटेर भैलो
हो त हेर्न, 3 दिन भइसक्यो एउटा भैलो हेर्न पाएन।
कति दिन भयो कि नभए पिप्रा भइरहेको पिप्रा
अब 4 नम्बर त्यहाँ भेटाएन भनेर अब हामी जाँदैछौँ 4 नम्बर।
त्यहाँ भेटाएर भने जान्छौँ गाइस पिपरा।
त्यसमा चाहिँ साल चढ्ने हो क्या, साल चढ्ने गर्दा गर्दा पुग्दैन क्या। गाइस एकछिनमा भेटौँला, बाई। हेर्न सक्नुहुन्छ लगाइसक्यो तर अझै भैलो छैन,
भैलो अनि यहाँ पुरै म आउँदाखेरि त्यहाँ चोकमा तिमीले के गरिने त भैलो भ्याइदिएको थियो।
त्यहाँ
हामी छैन जस्तो
अरू यता
हामी त अब झरेर भट्टाउनु झट्टै कसैको घरमा दिन्छ नि बिस्तारै स्कुटीबाट के स्कुटीबाटै नझरिकन।
9 10 ए केटी छ छ छ केटी छ। ओ हेलमेट लगाएर केही हुन्न,
फाइनली दिदी भैलो भेट्यो भन्नु न।
Finally guys, finally.
आज टाइमा हात खोलेर यस्तो यस्तो।
फाइनली हामीले भैलो भेटाइसकेका छौँ, मेरो पनि। सो त्यो गाइज अब चाहिँ हेर्न जाऊँ भैलो, हेर्न सक्छ मजाले हेर्न जाऊँ। अब चाहिँ आनन्दले एकछिन तोक्नु।
बारेमा हामीले यो क्लबको देउसी भैलो यसै आयोजना गरेका थिएनौँ। हामीले यस कपिलवस्तु जिल्लामा जति पनि दुखी गरिब बालबालिकाहरू छन् उहाँको शिक्षाको निमित्त हामीले यो देउसी भैलो सञ्चालन गरेका छौँ। त्यसैले थोरै केही भनाइ राख्नको निमित्त एकजना मेम्बर हुनुहुन्छ हामी माझ, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello Kapilvastu, hello everyone. तातिरहेको छ त माहौल। Are you guys waiting for us? तपाईँहरूले हामीलाई कुर्दै हुनुहुन्छ हो। अब हामीसँग धेरै टाइम छैन, हामी सुरु चाहिँ गरिहाल्छौँ हाम्रो भैलो। त्यसपछि तपाईँहरूलाई थाहा त छँदैछ हाम्रो बारेमा। मेरो नाम चाहिँ सरोजिनी न्यौपाने हो र म साहसी कदम नेपालको उपाध्यक्ष हो। र जसरी कपिलवस्तुमा ग्यालेक्सी युथ क्लब, ग्यालेक्सी युवा क्लबले चाहिँ यहीँ आफ्नै ठाउँमा देउसी भैलो कार्यक्रमबाट तपाईँहरूले गर्नेको सहयोगबाट बालबालिकाहरू जति पनि पढ्नबाट वञ्चित हुनुहुन्छ उहाँहरूको लागि धेरै राम्रो कामहरू गर्दै हुनुहुन्छ। र हामी चाहिँ साहसी कदम नेपालको तर्फबाट चाहिँ कपिलवस्तु र पुरा कपिलवस्तुवासीलाई के भन्न चाहन्छौँ भन्दा यस्तो खालको युवा क्लबहरूलाई चाहिँ अझै हामीले सपोर्ट गर्नुपर्छ। तपाईँहरूले चाहिँ आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ। र युवा भन्ने बित्तिकै चाहिँ युवामा महिला र पुरुष परे जस्तै हामी जस्ता तेस्रो लिङ्गी युवाहरू पनि हुन्छौँ। हामी भनेको सहकार्य गरेर काम गर्नुपर्छ र उहाँहरूको यो तपाईँहरूले।
सपनाको झोलाको जुन अभियान छ, तपाईँहरूको जुन एउटा प्रोजेक्ट लिएर तपाईँले भिजन लिएर हिँड्नुहुन्छ, तपाईँहरूको जुन त्यो प्रोग्राम चाहिँ सक्सेस होस्, तपाईँको प्रोजेक्ट चाहिँ सफल रहोस् र कपिलवस्तुमा कुनै पनि बालबालिका पढाइबाट वञ्चित नहोस्, चाहे त्यो बालक होस्, चाहे त्यो बालिका होस्, चाहे त्यो तेस्रो लिङ्गी हामी जस्तो व्यक्ति होस्, कोही पनि आफ्नो घर परिवार।
ए मेकअप गरिदिएन न त्यहाँ बसेर म त नदेख्ने हेर्न हेर्नु यहाँ हेर्नु यहाँ हेर्नु के मेकअप गर्ने हेर्नु।
आहा, हरेक व्यक्तिको जन्म हुन्छ एक पलमा यहाँ, हरेक व्यक्तिको जन्म हुन्छ एक पलमा यहाँ, हरेक व्यक्तिको मृत्यु हुन्छ सोही पलमा यहाँ। जीवन जन्म र मृत्युको यात्रा हो, जीवन जन्म र मृत्युको यात्रा हो। र यो जीवनमा यति प्रगति गर्न मन छ कि फर्केर हेर्दा आफ्नै जीवनको यात्रा असम्भव लागोस्। कि त म जित्नेछु, कि त हजार कुरा सिक्नेछु। नमस्ते कपिलवस्तु। आहा, यति मिठो माया, यति मिठो साथ, यति मिठो सहयोग विगत 5 वर्षबाट म र मेरो समुदायलाई गर्नुभएको तपाईँहरूको यो माया, निस्वार्थ साथ र सहयोगलाई बिर्सिन नसकेर मेरो जीवनकै पहिलो इतिहास 1 घन्टासम्म म पछाडि प्रतीक्षा गरेर बसेँ। तपाईँहरूको यही माया, तपाईँहरूको यही साथ अनि तपाईँहरूको यही सहयोग सदैव साहसी कदम Nepal. We don't speak but our work do so. हामी बोल्दैनौँ तर हाम्रो कार्यहरू बोल्न बाध्य गराउँछ भन्दै विगत 7 वर्षबाट साहसी कदम नेपालले आफ्नो बृहत देउसी भैलो कार्यक्रम आयोजना गर्दै यो वर्ष पनि तपाईँको जितपुर 4 नम्बरमा आइसकेका छौँ। हजुर, आहा, गत वर्ष उठेको आर्थिक सहयोगबाट हामीले बुटवलमा रहेको एउटा क्लबले भवन निर्माण गरिरहेको बेलामा हामी तेस्रो लिङ्गी समलिङ्गीले पनि सामाजिक कार्यमा केही गर्न सक्छौँ भन्ने उदाहरणका साथ नगद रु 15,000 यो वर्ष सहयोग गर्दैछौँ। त्यति मात्र नभएर भर्खर मात्र जनवरी 24मा अमेरिका, सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिकाको एक्जिक्युटिभ अर्डर डोनाल्ड ट्रम्पबाट आएको अर्डर अनुसार there are only two gender, समाजमा दुईटा मात्र जेन्डर हुन्छ भन्ने विज्ञप्ति आइसके पश्चात नेपालमा साहसिकता नेपाल लगायत निलहिरा समाजको दिन चाहन्छु।
बाजेर जवानी चढ्या गाइस।
हाम्रो आशिकालाई भन्दा पनि हाम्रो बाबालाई विशेष सम्मान। Age is just the number भन्थे, हो रहेछ। बाबाको पालामा यस्तो रमाइलो थिएन होला, अब मोज गर्नुभयो आज, हामी छन् मोज गर्ने। विशेष सम्मान, विशेष आभार। र अब पनि हामी अर्को प्रस्तुति जमर्कोमा जुटिरहेका छौँ। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ नवलपरासीबाट नवलपरासीकी तेस्रो कलाकार कुशल नृत्याङ्गना जेरो फिगरवाली रुचिका थापा।